आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियो चाहिँ मैले योगफलको भिडियो लिएर आएको छु र यो भिडियोमा चाहिँ मैले 2 दिनको योगफल बताउने छु। कहिले कहिलेको भन्दाखेरि बैशाख 31 गते र जेठको 1 गतेको भिडियो हुनेछ। यो चाहिँ हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार बैशाख 31 गते मे 14 तारिक, तिथि द्वितीय, छेपा चुब्दुन अर्थात् टिबेटन तेस्रो महिना नाग धावाको चाहिँ अनि 17 गते पर्यो। र यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ सिंह खाम पर्यो, काष्ठ खाम पर्यो, वर्ग चाहिँ अनि घोडा वर्ग पर्यो यो दिनमा। र यो दिनको योग चाहिँ दुईवटा परेको छ। बिहान 7:20 सम्म चाहिँ मे छु अग्नि जल अर्थात् मरण योग परेको रहेछ। बिहान 7:20 सम्म चाहिँ यो योग चाहिँ अब मरण योग भइसक्यो कि राम्रो छैन यो योग चाहिँ। 7:20 पछि चाहिँ सा छु अघि माटो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यो योग चाहिँ फेरि राम्रो योग हो। अघि यहाँनिर सिन्तोकी भनेर भन्दैछ, एकदम आनन्दै आनन्द हुने, अघि हामीले मनोरञ्जन कार्यहरू गर्नुको लागि एकदमै राम्रो राम्रो योग चाहिँ परेको छ। र यो दिनमा अर्को चाहिँ भाग भनेर परेको छ, अर्थात् विवाहहरू चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ है। विवाहहरू गर्नु नहुने, त्यो बाहेक अरू सबै गर्नुहुन्छ 7:20 पछिदेखि चाहिँ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन त भन्दाखेरि टिबेटन महिनाको 17 गते पऱ्यो नि अघि, त्यसैले गर्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छैन, दुःख पीडाहरू हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि हामीले यो दिनमा कपाल काट्नु हुँदैन। र दोस्रो दिनको चाहिँ योग फल बताउनु पर्दाखेरि चाहिँ बिहिबार जेठ 1 गते मे 15 तारिक, तिथि तृतीय, छेपा चोप्गे अर्थात् 18 गते। यो दिनको अब खाम र वर्गा के पर्यो भन्दाखेरि खाम चाहिँ मे खाम परेछ, आगो खाम पर्यो, वर्गा चाहिँ भेडा वर्गा परेछ। र यो दिनको योग चाहिँ राम्रो छ कि छैन त भन्दाखेरि यहाँनिर हेरौँ अघि, योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। अघि धन क्षति योग चाहिँ परेको रहेछ यो दिनमा। हाम्रो धन सम्पत्तिहरू हुन्छ नि होइन, त्यसको चाहिँ हानि हुन सक्छ, त्यसको चाहिँ अब नष्ट हुन सक्छ भनौँ न। अघि चोर डाकाहरूले चोरेर लानु सक्छ, लुटपाट गर्नु सक्छ, कसैलाई पैसा रुपियाँ उधारमा दियो भने पनि त्यो पैसा चाहिँ डुब्न सक्छ। हो, त्यसैले गर्दाखेरि यहाँनिर अनि से नोर जे भनेर भनेको अर्थात् धन सम्पत्तिहरूको चाहिँ अन्न धनहरूको चाहिँ नष्ट हुन्छ भनेको, योग चाहिँ राम्रो छैन। र यो दिनमा अर्को चाहिँ धुर भनेर परेको छ, अघि धुर परेको छ। मृतकको दाह संस्कार गर्नु नहुने दिन, मृतकको चाहिँ लास निकाल्नु नहुने दिन चाहिँ परेको छ यो दिनमा। यो दिनमा चाहिँ हामीले भुलेर पनि लासहरू निकाल्नु हुँदैन, किन भन्दाखेरि मलामी जानेहरूदेखि लिएर घर परिवारदेखि लिएर सबै बिरामी हुनसक्छ, त्यस्तो नराम्रो हुनसक्छ अघि। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले सकेसम्म चाहिँ अब ननिकालेको राम्रो। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ, अर्थात् मग्नी गर्नु, विवाहहरू गर्नुको लागि चाहिँ एकदम नराम्रो अशुभ दिन परेको छ कि राम्रो छैन विवाहहरू गर्नुको लागि। र अग्निदेव चलेको छ, होम हवनहरू गर्नुको लागि चाहिँ राम्रो दिन परेको छ। र यो टिबेटन महिनाको 18 गते चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ यो दिनमा चाहिँ कपाल काट्नुको लागि फेरि एकदम राम्रो छ। टिबेटन महिनाको 18 गते चाहिँ कपाल काट्यो भने चाहिँ नोरतेर अरे हामीलाई धन सम्पत्तिहरू दिन्छ भनेर भन्दैछ यहाँनिर अघि। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भिडियो मैले पोस्ट गर्दै गर्दाखेरि चाहिँ यो दिन चाहिँ बुद्ध जयन्ती परेको छ। हामी सबलाई थाहा भइसक्यो बुद्ध जयन्ती हामीले मनाउनु पर्छ भनेर। र बुद्ध जयन्तीको विषय लिएर त अब धेरै गुरुहरूले हाल्नुहुन्छ। मैले यहाँनिर तपाईँहरूलाई के बताउँछु भन्दाखेरि चाहिँ यो भिडियो अब गाउँतिर, हजुरहरू गाउँतिर पुगेको छ भने पनि हाम्रो नेपालमा प्राय अघि के रहेछ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ बुद्ध जयन्तीको दिनमा चाहिँ मारकाटहरू धेरै गर्ने रहेछ, बलिहरू दिने रहेछ। यो चाहिँ हामीले गर्नु हुँदैन। एउटा त पूर्णिमा पर्यो अघि, अर्को चाहिँ बुद्ध जयन्ती पर्यो। यो दिनमा चाहिँ हामीले यसरी चाहिँ मारकाटहरू गऱ्यौँ भने चाहिँ हामीलाई धेरै ठुलो पाप लाग्छ। त्यो पाप चाहिँ यति डरलाग्दो पाप लाग्छ कि हामी मर्ने बित्तिकै नर्कमा जान्छौँ। त्यहाँबाट चाहिँ हामी अनि फेरि मुक्त हुनु सक्दैन, धेरै गाह्रो हुन्छ मुक्त हुनुको लागि। किन भन्दाखेरि बुद्ध जयन्तीमा पनि हो एउटा चाहिँ पूर्णिमाको दिनमा पनि परे, त्यसरी हत्याहरू गरेको कारणले गर्दाखेरि राम्रो हुँदैन। त्यसरी चाहिँ गाउँतिर हत्याहरू गर्दैछ भने चाहिँ लु है गर्नु हुँदैन है भनेर चाहिँ भन्नुहोस्। तपाईँहरूले भनेको टेर्नु भएन भने अब हाम्रो भिडियोहरू, गुरुहरूले भन्नुभएको भिडियोहरू देखाउन सक्नुहुन्छ है। अब अरू गुरुहरूले पनि त्यसरी चाहिँ अब धेरै भिडियो हालेको हुन्छ नि त, त्यो देखाउन सक्नुहुन्छ। त्यसरी चाहिँ अब बुद्ध जयन्तीतिर चाहिँ हामीले मारकाट गर्नु हुँदैन भनेर चाहिँ सबैलाई भन्नुहोला। किन भन्दाखेरि अन्जानमा गरेको हो उनीहरूले पनि, अघि जानी जानी लु बुद्ध जयन्ती रहेछ है, लु अर्को यसलाई खसाउनु पर्छ भनेर जानी जानी त गरेको त होइन होला। अघि अब हामीले भन्यो भने उहाँहरूले बुझ्नु सक्छ अघि, त्यसैले गर्दाखेरि हामीले भन्नुपर्छ। अब यस्तो बुद्ध जयन्तीको बेलामा चाहिँ अब सिक्किम दार्जिलिङतिर भयो, अब इन्डियापट्टि त त्यस्तो मारकाटहरू गर्दैन। नेपालमा चाहिँ अब हामीले भर्खर पनि सुनेको, पहिला पनि सुनेको थियो यो कुराहरू अघि। त्यसैले गर्दाखेरि मैले अस्ति पनि भने यो कुरालाई, फेरि पनि मैले तपाईँहरूलाई बुद्ध जयन्तीको दिनमै तपाईँहरूलाई यो कुरा राख्दैछु। हजुरले सबलाई भन्नुहोला है, आफ्नो गाउँतिर चाहिँ त्यस्तो गर्दैछ भने लु नगर्नुहोस् है भनेर भन्नुपर्छ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब बटन दबाउनुहोस्। यति भन्दै आजलाई म लोपन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद। हजुरलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। ह्याप्पी बुद्ध जयन्ती।